ओके, सो यति दिनपछि अनि बलिदान फाइनली हेर्न पाएँ एन्ड यति दिनपछि अनि लगभग 10 देखि 11 दिन भइसक्यो र मुभीले राम्रो होल्ड देखाएकै छ। अब सबैभन्दा पहिला त मुभीको टिजरबाट एकदमै होप जागेको थियो, बट यसको ट्रेलरले मलाई त्यति छाप छोड्न सकेन। हुन त अब यति दिन भइसक्यो र हेर्नेले यो मुभी हेरिसक्यो, अब मेरो भन्नु या नभन्नुमा कुनै फरक त छैन। र मैले मुभीको राम्रो सोजहरू हेरेको छु र मुभी हाउसफुल पनि कहीँ कहीँ गएको छ। बट त्यही भन्छु, यो मुभीले फेरि पनि मलाई डिसपोइन्ट नै गर्यो। अब हुन त मुभीमा समीर भट्ट थियो र समीर भट्टलाई अडियन्सले बाह्र गाउँमै मन पराएको थियो, बट त्यही हो कि सन्तोष सेनले उहाँलाई युटिलाइज गर्न सक्नु भएन। यानि बाह्र गाउँमा अलिकति झलकमै अडियन्सको मन जितेको समीर भट्टको यहाँ पर्फर्मेन्स भने त्यति युटिलाइज नै हुन सकेन। अब कुरा गरौँ मुभीको प्रब्लमबाट कि मुभीमा मलाई के के प्रब्लमहरू फिल भयो। सबैभन्दा त यसको स्टोरीले मलाई डिसपोइन्ट गर्यो। अब भने नि मुभीमा कुनै स्टोरी छ कि जस्तो फिल नै हुँदैन। मुभी एकदमै बिना कुनै स्टोरी स्क्रिन प्लेको जहाँ मन लाग्छ त्यतै जान्छ, कहिले पोलिटिक्स, कहिले आमा छोराको रिलेसन, त कहिले रिभेन्ज। र साँच्ची म मुभीमा 5-10 मिनट निदाएको पनि थियो, बट फेरि पनि स्टोरीमा त्यति फरक चाहिँ परेन। त्यसमा भएको क्यारेक्टरको प्लेसमेन्ट पनि एकदमै बेकार फिल हुन्छ। अब तपाईँसँग अर्पण थापा, सौगात मल्ल जस्तो बेस्ट एक्टरहरू छन्, बट तपाईँले त्यसलाई युज नै गर्न सक्नु भएन। मुभीको बलिदान टाइटल सङ जुन सुजन चापागाईले गाएको हो त्यो एकदमै राम्रो सुनिन्छ, बट सेकेन्ड सङ चित्त बुझेन, बस एउटा आइटम डान्सको लागि राखेको छ जुन एकदमै नराम्रो सुनिन्छ। अब त्यस्तो भन्दैमा मुभी एकदमै बेकार हो, यसमा राम्रो पोइन्टै छैन भनेको होइन। सबैभन्दा पहिला यसको एक्सन एकदमै राम्रो छ। केही साउथ इन्डियन मुभीहरूको याद दिलाउँछ, जसमा सन्तोष सेनको एक्सन कोरियोग्राफी चाहिँ साँच्चै राम्रो छ। एक्सनमा कुनै पनि प्रब्लम फिल चाहिँ भएन, बीजीएम ठिकठाक लाग्यो र साइन आउट गर्ने भनेको ऋचा शर्माको उहाँको एक्टिङ एकदमै राम्रो छ। उहाँको जुन आमाको रोल छ उहाँले मलाई डिसपोइन्ट त गर्नु भएन। अनि मेन लिड समीर भट्टको पर्फर्मेन्स पनि मलाई एभरेज नै फिल भयो। उहाँलाई हेर्दा विराज भट्टकै याद आउँछ, उस्तै भोइस, उस्तै एक्सन सिनहरू। सो उहाँले राम्रो काम चाहिँ गर्नुभएको छ। मेन प्रब्लम यहाँ डाइरेक्टरको थियो। अब उहाँसँग के भिजन थिएन या उहाँ त एउटा हाई बजेट एक्सन मुभी बनाउने सोचमा स्टोरीलाई थोरै साइडलाइन गर्नुभयो कि जस्तो फिल हुन्छ। अब हुन त मलाई त्यति आस्था थिएन स्टोरीबाट, भए पनि एउटा डिसेन्ट स्टोरी दिन सक्नुहुन्थ्यो। अब सबै कुरा डाइरेक्सन्सकै हो। सन्तोष सेन एउटा राम्रो प्रड्युसर हुनुहुन्छ। उहाँले योभन्दा अगाडि पनि प्रेम गीतलाई प्रड्युस गर्नुभयो र प्रेम गीत 3मा पनि एज अ डाइरेक्टर त काम गर्नुभयो, बट उहाँ as a action director or producer राम्रो हुनुहुन्छ, but as a full director or writing एरियामा उहाँ अझ मेहनत गर्ने देखिन्छ। हुन त यो सबै मेरो ओपिनियन हो, मेरो थट हो जुन मैले यहाँ सेयर गरेको। हजुरलाई यो मुभी मन पर्न सक्छ और एकदमै बबाल लाग्न सक्छ, त्यसमा म फुल्ली एग्री गर्छु। सबैको आफ्नो टेस्ट र आफ्नो आफ्नो ओपिनियन हुन्छ and I fully agree with that. र त्यति नेगेटिभ भन्दैमा मलाई नेपाली मुभी मनै पर्दैन र म हिन्दी मुभी मात्रै हेर्छु भन्ने नि होइन। त्यही दिनमै माइती घर पनि हेरेँ जुन मलाई राम्रो लाग्यो, जसको बारेमा म पनि कुरा गर्ने नै छु। बट त्यही हो, मुभी एकदमै बेकार या हेर्नै नसक्ने लायक होइन। केही कुरामा मलाई बाह्र गाउँभन्दा पनि राम्रो लाग्यो, बट स्टोरी लाइनले मलाई डिसपोइन्ट गर्यो। बट फेरि पनि भन्छु, हेर्न चाहिँ सक्नुहुन्छ। यदि समीर भट्ट मनपर्छ या एक्सन एक्सन मात्रै हेर्न चाहनुहुन्छ भने एकचोटि ट्राई गर्न चाहिँ सक्नुहुन्छ। तपाईँलाई यो मुभी कस्तो लाग्यो आफ्नो ओपिनियन चाहिँ हामीसँग अवश्य सेयर गर्नुहोला, because your opinion matters. Video मन परे लाइक गर्नुहोला, धेरै मन परे सब्सक्राइब पनि। म फेरि भेट्छु कुनै अर्को भिडियोमा with new topic or new रिभ्यूको साथमा। Till then stay safe and peace.